आजसम्म हस्ताक्षर 3,20,000 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम। मैले फेरि रिपिट गरौँ, तपाईँहरूलाई नोट गर्नलाई सजिलो होस्। 32,06,608 हस्ताक्षर सङ्कलन भएको है। यसलाई हामीले हस्ताक्षर भएको र सङ्कलन भएकोलाई फरक रूपमा बुझ्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनुभएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग एक वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् न यहाँ। त्यो एउटा कुर्सी थपिदिनु न यहाँ। अर्को 3जना म सुनाउँछु, तपाईँहरू नजिक हुनुहुन्छ भने आएर मलाई जोइन गर्नुहोला। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ आज। उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग डेढ दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत।